ल हाम्रो टोली चाहिँ आज माङमायामा चाहिँ के गर्नु पो जाँदैछौँ, मैले भुलिहालेछु। तोखिन्नु, हामी चाहिँ तोखिन्नु जाँदैछौँ है आजको माङमायामा। माङमायाको बाटो यस्तो खराब, कहिले गाडी नकुदेको हुनाले पनि यस्तो खराब हुँदो रहेछ साथीहरू। गाडी बढी कुदेको ठाउँमा खराबै हुन्छ बाटो। धुवाँ निक्लिसक्यो हाम्रो चाहिँ गाडीमा होइन, विशेष गरेर धुवाँ देखाउनु त नमिल्ने भयो नि त नि। ल यस्तो चाहिँ हामी छौँ है, हाम्रो ग्रुप चाहिँ टोली चाहिँ 4-5 जना चाहिँ आएको छौँ आज चाहिँ। हामी चाहिँ दाजुभाइ अप्ठ्यारो बाटोमा ए त्यो केटाले लडाउँछ है, यो निकै अलिकता नक्काले छ केटा। बाइकको कन्डिसन जे जस्तो भयो नि यसरी तमासा गर्छ है, होइन भाइ? आमामामा घाम त टुलुलु लाग्यो त हौ, यो भित्तामा त तताएर आऊ है आऊ है। दुईजना चाहिँ त्यो डाँडा कटेर गएको छ एउटा केटाहरू। एकदम आज चाहिँ तोकिनु जाउँ एकदम अतुर परेर दुईजना चाहिँ डाँडा कटेर गइसक्नु भएको छ। हामी चाहिँ एकदम स्लोमै जाँदैछौँ। एकदम उहाँहरू चाहिँ एकदम अतुर परिराख्नु हुनाले आज दुवैजनालाई चाहिँ अगाडि पठाइसकेको छौँ। बाटोको कन्डिसन चाहिँ बब्बाल छ, बब्बाल बिग्रेको बब्बाल है, फेरि राम्रो बब्बाल होइन साथीहरू, तर राम्रै देखिँदो रहेछ भिडियोमा त। ए ओइराइहाल्यो के हो दुईजनाले त बाइक, के भयो? जङ्गलमा त छिरैन, के भयो? ए बान्ने घुम्यौ, के खाइछ?
टेनिसको के
कस्तो तिम्रो गएको? ल आजको बाटोको कन्डिसनले गर्दा उहाँ हाम्रो नातिको चाहिँ टेनिस पकेट फाँक खतमै गइसकेको छ।
खतम।
यतिको स्लो बिस्तारै जाउँ न, हामी अतुर गर्नु हुँदैन क्या।
आउँछ।
साथीको टेनिस पकेट पटक पर्छ। बाटो त यस्तै हो, बाटो जस्तो छैन त हौ। खोल्सा हो नि यो, खोल्सा हो। यस्तो खोल्सामा कुदाउने चाहिँ बबालै मान्नुपर्छ।
ओहो साथीहरू
आउनु है आउनु दाजु, टोली हाम्रो सबैजना। के साह्रो बाटो नि भाइ। हाम्रो गाउँलेहरू सबै भेटिसक्यौँ, अब उहाँहरूसँग हामी चाहिँ जान्छौँ चोकिन। अब यो पार्क गरिराखेर अलि माथि हामी दुईजना हो।
माथि घरै पुग्छ नि।
त्यसो भए बिस्तारै लगौँ। यो बाटोको कन्डिसन, यो सोलिङ यतिको त बाटो राम्रो भएको हो। हाम्रो चाहिँ बाइकमा खोलाइरहेको छ क्या हो, भाइब्रेसन आइरहेको छ।
होइन गाडी बाइक
होइन यहाँ झोलामा। ल ठ्याक्कै माङमाया ग्रहण आइपुगेको छौँ है हामी।
उस गर्छ मोबिल चेन्ज गरिहाल्नु रहेछ।
ल
मेरो अहिले जाने निकैको मोबिल चेन्ज नभए त शेष हानेको क्या त उयो।
हो, ल कुनै साथीहरू, अब हाम्रो चाहिँ आजको यात्रा चाहिँ सफल पार्नै पर्छ। बाटोको कन्डिसनले गर्दा अतुर गर्ने दुईजना कुदिरहेको देख्न सक्छौँ हामीले चाहिँ है त। यो माङमाया बब्बाल देखिराखेको छ है, यो माङमायाको भ्यू। आमामामामामा, यहाँको यो ठाउँको दृश्य चाहिँ यस्तो बब्बाल देख्न सक्छौँ हामीले चाहिँ। यस्तो ढुङ्गाले टायर घुमाइदिनु, तर चलाउनु चाहिँ चलाउँदो रहेछ है। मलाई चाहिँ गाह्रो भइसक्यो।
एकमा लगायो भ्याङ गर्दै साला, दुईमा लगायो
म चाहिँ अब बाइक चलाउनु सिक्यो भने म चाहिँ टुक्लुकै लडाउँछु यतिको बाटोमा, सक्दिनँ म चाहिँ अब बाइक कुदाउनु बानी छैन अहिले, अब सिक्नुपर्ने। यस्तो बाटोमा साथीहरूले यस्तो बबाल कुदाइरहेको देख्न सक्छौँ हामीले चाहिँ। देउरालीपट्टि त गयो त अनि।
उभै हो नि त।
ए होइन, तलको रोडदेखि त भेट्दैन थियो।
माथिको पाताल ए हेर्दैन नि त, माथि पाताल गाउँ हो नि त।
ए यो थाहै हुँदैन। ल त्यो एकछिन रुक है, मलाई त गाह्रो भयो। लु एकछिन अलिक भइनौ त।
के छ
लु यो मङमायाको यो ठाउँ धेरै उकालो हुनाले मैले चाहिँ यहाँ चाहिँ म चाहिँ ओर्लिएर बाइक कुदाउनु लगाइराखेको छु। उहाँ भाइलाई चाहिँ, भाइले पुरा बबाल यहाँ कुदाइराखेको छ है, रोक्दै रोक्दै यो बाटोको कन्डिसनले गर्दा पिस्टनै जानु आँटिसक्यो यो बाटोको कन्डिसनले गर्दा यो गाडीको। तार यता बब्बल धेरै गाह्रो भइसक्यो नि त्यो बाइकलाई त, पेलानु पऱ्यो उकालो।
फेरि रोक्यौ।
नानाहरू आउनु भएको छ यहाँको हाम्रो दिदीहरू भाउजूहरू धेरैजना हामी भेट भइसकेको छौँ।
उकालो हिँड्दा हैरान भयो।
त्यही भएर म चाहिँ हिँडेको छु है।
पाताल गाउँ
यो पाताल गाउँ नि नाना, ठ्याक्कै हामी चाहिँ पाताल गाउँ आइपुगेको छौँ।
तीर्थले हैरान भयो, पानी पाउँदैन रहेछ।
पानी पाउँदैन, धेरै गाह्रो भइरहेछ है हाम्रो चाहिँ टोली।
एकदम ड्युटी थियो त्यो के भन्छ
ड्युकिनेवालामा ऊ भइसक्यो गाडीवालाहरू।
ध्यान कुमारको आज गाउँले एकदम रमाइलो पो भयो त। ए के नानी हे
को चाहिँ घुम्नु सक्छ अरे? ल यो ठाउँमा मात्र हामी आइपुग्यो।
झुन्डी झुन्डी
लु कसले घुम्दै थियो अघि? एक महेशले हो। लु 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 त, होइन जिउ एक्सर्साइज नि गर्नुपर्छ यतिको उमेरमा। लु त तर त उनीहरूको कसले खतरा गर्दो रहेछ। अघि फनक्कै घुम्दै थियो त, को चाहिँ हो?
मलाई हातै लाग्दैन।
वाउ, माङमाया गाउँको दृश्य चाहिँ एकदम बब्बाल छ है। यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ एकदम साह्रै राम्रो हरियाली वन जङ्गलले यतापट्टि चाहिँ ढाकिएको एकदम बबाल छ है, बबाल। यहाँको भ्यू चाहिँ हामीले हेर्न सक्छौँ। यस्तो दामी भन्ज्याङ डाँडा माथि हेर्न सक्छौँ हामीले माङ्तिमाली माथि।
221 भयो यहाँ। खै थाहै म गनेन सम्झ।
के अरे खाने नाना? अब हामी भान्सा घर छिर्न आँटेको छौँ है। निम्तो मान्न आएको छौँ हामी चाहिँ विशेष गरेर आज।
भान्सा चाहिँ यहाँनिर है, भान्सा चाहिँ यहाँनिर हामी जान लागेको छौँ।
समात्नु
होइन होइन, रस्सी बब्बल हानिरहेको छ विवेकले।
शान्तिले के गरेको समातेको भए हुन्थ्यो नि भने रक्सी यहाँ हालिहाल्नु नि दाजु।
दिउँ है मैले चाहिँ के हो होइन, सबैजना लिइरहेछ। विज्ञान
अँ हो, अब देख्यो
हाम्रो पनि धेरैजना छौँ नि त, देखाउन अप्ठ्यारो भइरहेछ।
बाटोमा छोडे केटा। अब यी बाली हामी माथिल्लो सिरानै पर्छ।
तैँले चाहिँ किन
ले भन्यो भन्यो।
के गफ लगाएको दुईजना, के गफ लगाएको दुईजना, कति मिटर टाढो बसेर के गफ लगाएको। हामी चाहिँ दाजुभाइ फेरि दाजुभाइको पुरा जान लागेको छौँ।
खोइ चाबी कान्छासँग यहाँ छ होला। अर्काको यो
आम्मामामा, हाम्रो भ्यू चाहिँ फेरि लास्टै बबाल देखिरहेछ।
खोइ दाजुलाई हाल्नु नि यता।
हाम्रो भाइ मेरो आफ्नै काकाको छोरो।
अब लाग्यो गाउँतिर
अब हामी चाहिँ के सकेर गएको,
हामी।
चोखिएर सकेको। हाम्रो यहाँ यता चाहिँ माङमामा हाम्रो दाइ चाहिँ काम हिजो
यसलाई त के भन्छ भने अर्कोबाट पनि भन्न नि, अर्को के भन्दो रहेछ भने
नगर न टोपी चाहिँ।
अस्ति बित्नु भएर आज हामी चाहिँ काम सम्पन्न गरेर गएको छौँ है।
ल बाई बाई।
यहाँको भ्यू हेर्नु सक्नुहुन्छ हजुरहरूले। घाम लागेर अलिकता म चाहिँ भिडियो गर्न नसक्ने अवस्था। यहाँको भ्यू चाहिँ डाँडा काँडा चाहिँ यस्तो बबाल देखिन्छ। माङ्सीमा डाँडा भनिन्छ यो मेरो टाउकोदेखि, भिडियोमा देखेको टाउकोदेखि अलिक माथिको यो डाँडा
यस्तो दाजु यो काम के सकेर गएको होइन नि, यो काम त दुखाको काम हो अरे नि त, दुखाको काम सकेर गइयो।
हो। यो बब्बाल छ।
दुखाको काम सकेर गएको अरे नि
हामी दाजुभाइहरू मात्रै आएको छौँ है यहाँ चाहिँ विशेष गरेर।
यो चाहिँ।